नगर स्तरीय विज्ञान प्रदर्शनी प्रतियोगितामा पद्म पब्लिक माध्यमिक विद्यालयकी छात्रा कञ्चन पाली प्रथम भएकी छन्। राष्ट्रिय शिक्षा दिवसको अवसर पारेर बुधबार दिपायल सिलगढी नगरपालिकाले आयोजना गरेको प्रतियोगितामा पाली प्रथम भएकी हुन्। उनले नगद 5000 सहित प्रमाणपत्र हात पारेकी छन्। सो प्रतियोगितामा पवित्र आवासीय माविकी छात्रा अन्जिता मलासी द्वितीय र अमरज्योति माविका सन्देश साउद तृतीय भएका छन्। द्वितीय भएकी मलासीलाई नगद 3000 र तृतीय भएका साउदलाई 2000 प्रदान गरिएको छ। सो प्रतियोगितामा नगरपालिकाभित्रका 8वटा विद्यालयहरूको सहभागिता रहेको थियो। ज्ञान, विज्ञान, सिप, उद्यम र मौलिकता, साझेदारी र प्रणालीगत सक्षमता भन्ने मूल नाराका साथ दिपायल सिलगढी नगरपालिकाले पद्म पब्लिक मुना माध्यमिक विद्यालयमा 12औं राष्ट्रिय शिक्षा दिवस मनाएको हो। प्रतियोगितामा पद्म पब्लिक मुना माध्यमिक विद्यालय, गैर सरकारी संस्था, सामुदायिक विकास केन्द्र सिडिसी र दलित महिला संघ फेडोले सहयोग गरेका थिए। प्रमुख प्रशासकीय अधिकृत शङ्कर सूचीकारको अध्यक्षतामा सम्पन्न प्रतियोगितामा प्रमुख अतिथि जिल्ला समन्वय समिति डोटीका प्रमुख लक्ष्मण बहादुर सिंह रहेका थिए भने विशिष्ट अतिथिका रूपमा प्रमुख जिल्ला अधिकारी गोपाल प्रसाद अर्याल लगायतको सहभागिता रहेको थियो।